सम्पूर्णमा नमस्कार, म सञ्जना मगर। आज हामी बुटवल प्रदर्शनी मेलामा घुम्न आएका छौँ। हामी म अनि बहिनी अनि सुजल भाइ अनि सुजल भाइको मम्मी भएर हामी बुटवलमा मेला भइरहेको बेलामा हामी आज बिदाको अवसर पारेर हामी घुम्न गएका थियौँ। अनि त्यहाँ हामीले गएपछि रमाइलो गऱ्यौँ है, भिडियोहरू बनाएका छौँ है, अनि एकदम रमाइलो भएको थियो। अब चाहिँ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो एकदम रमाइलो बनेको छ र तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म तपाईँहरूलाई मेलामा भएका विभिन्न गतिविधिहरू र त्यहाँ देखेको सुन्दर दृश्यहरूलाई म तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। हामी मेलामा गएपछि हामी अब त्यहाँ रहेको टिकट काउन्टरमा गयौँ। टिकट काटेर हामी त्यसपछि हामीले तिनवटा टिकट काटेर हामी जान तयार भयौँ। टिकटको मूल्य चाहिँ 75 रहेछ है। हामीले तिनवटा टिकट काट्यौँ।
लगाइ हामी भर्खर टिकट काटेका छौँ है। ल आज पुस 15को अवसरमा हामी यहाँ मेलामा घुम्न आएका छौँ है। एकदम भिडभाड छ एकदमै है। तपाईँलाई आज भ्लग बनाएर सबै यहाँको दृश्यहरू देखाउनु छ है त। तपाईँले भिडियो इन्जोय गर्नु होला। ल हामी आज गएका छौँ अरे प्रदर्शनी मेला।
प्रदर्शनी मेला बुटवल।
कतिको जाडो भयो आज?
जाडो हो।
मौसम एकदम जाडो है। जाडो भए तापनि हामी जाडोलाई न्यानो बनाउन हामी घुम्न आएको छौँ। हाम्रो यहाँ आन्टीहरू हुनुहुन्छ यहाँ। टिकट छ भने अब यहाँ भोटको लागि दिए के भन्नु, के अरे यो भोट आउँछ कि यो हाम्रो छ नि किन भोट हुन्छ कि? ल हजुर बधाई, ल हुन्छ, ल दिएँ
धन्यवाद।
है। यहाँ चाहिँ अब टिकट चाहिँ यिनीहरूले अब आफ्नो त्यो बुथको लागि। ल सुजल केही भन्न छ? हामी कहाँ छौँ आज? ल है साथीहरू, हामी भर्खर भर्खर 3 बजीतिर हामी यहाँ आइयो। एकदमै जाडो जाडो मौसम छ है, घाम लागेको छैन। हामी हरेक वर्ष यसो मेलामा घुम्न आउँछौँ है।
अनि म चाहिँ यहाँको दृश्यहरूलाई राम्रोसँग अवलोकन गरेर भिडियोहरू बनाइरहेको थिएँ है। एकदमै राम्रो दृश्य बनेको छ बुटवलमा। जे होस् त्यहाँ मान्छेहरू जाने बित्तिकै एकदमै खुसी र आकर्षित हुन्छन् है। यहाँ विभिन्न यी दृश्यहरू छन्, सुन्दर यी कुस्मा पर्वतहरूको विभिन्न मन्दिरहरूको विभिन्न यहाँ पिक्चर छ जसले मान्छेलाई आकर्षण गर्दछ। मान्छेहरू त्यहाँ फोटोहरू खिचिरहेका थिएन है। हामीले पनि यो त्यहाँ अगाडि फोटो खिचेका थियौँ।
हामी अहिले भित्र आउँदैछौँ है। यहाँ चाहिँ सुरुमा स्कुटीहरू बाइकहरू रहेछ है। एकदम भिडभाड छ आज। जाडोको मौसम भए तापनि मान्छेको अब एउटा भनाइ छ, जहाँ इच्छा त्यहाँ उपाय, त्यस्तै मान्छेहरू यहाँ जाडो भए तापनि रमाइलोको लागि यहाँ घुमघाम गर्न आउँदैछन्।
यहाँ चाहिँ विभिन्न सामानहरू छन्, जसमा जिम हाउस, यो जिम हाउस हो है। यहाँ मान्छेहरूले फ्रीमै वर्कआउट गरिरहेका थिए। अनि मान्छेहरूले विभिन्न पसलमा अथवा विभिन्न त्यो व्यापार भइरहेको ठाउँमा गएर आफूलाई मनपर्ने सामानहरू किनिरहेका थिए। कोही कसैले आफूलाई मनपर्ने सामान किनिरहेका थिए भने कसैले आफूलाई मनपर्ने सामान किनिरहेका थिए है। जे होस् यहाँ एकदमै आफू मानिसलाई चाहिने आवश्यक सामानहरू थियो यहाँ है। एकदमै राम्रो राम्रो सामानहरू पनि थिए जसले सस्तै मूल्यमा पनि व्यापारीहरूले बेचिरहेका थिए।
ल हेर्नु एकदमै राम्रो मूर्ति रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ विभिन्न भाँडाहरू थिए जसलाई त्यहाँको व्यापारीले एक आपसमा त्यो भाँडाहरू ठोक्काएर है कतिको बलियो छ भने टेस्ट गरिरहेका थिए। हामी चाहिँ के को आवाज रहेछ भनेको थियौँ, वास्तवमा यो भाँडाको आवाज आइरहेको रहेछ।
त्यो बाटा के त्यो कति फुट्छ अन्याय गरेको बाटा के फुट्छ यो भन्ने मात्रै।
हल्का घुम्ने क्रम घुम्दै गर्दाखेरि बहिनीले चाहिँ यहाँ चाहिँ तितौरा किन्छु भनेको थिइन्, त्यसैले मैले यसलाई तितौरा किनिदिएँ है। तितौराको मूल्य चाहिँ 50 रुपियाँ रहेछ।
एकदम भिडभाड छ। कति अरे किन?
यहाँ चाहिँ वरिपरिहरू कपडाहरूको पसल थियो जहाँ मान्छेको धेरै भिडभाड थियो। साँच्चै भन्यो भने आजको प्रदर्शन मेलामा मान्छेहरू एकदम धेरै भिडभाड नै थियो है। जता हेरे पनि मान्छेहरू मान्छेहरू थिए। जुन पनि त्यो पसलमा मान्छेहरूको भिडभाड भइरहन्थ्यो।
अनि हामीहरू भित्रको माहौल घुमिसकेपछि हामी बाहिरतिर प्रदर्शनी लागेको ठाउँमा हामी आयौँ। हामी अब बाहिर आउँदाखेरि दृश्यहरू यस्तो रहेको थियो।
एकदम पुरा पानी परे चाहिँ भयो यहाँ यार, हिलै हिलो भयो। भाइ यहाँ नेपालको सबभन्दा लामो र ठुलो फिस टनेल अरे, रसियन जलपरी।
ल गाइस हेर्नु, हामी जलपरी हेर्न गइरहेछौँ।
यहाँनिर चाहिँ जलपरीको कार्यक्रम हुन्थ्यो, जहाँ मान्छेहरू हेर्नका लागि 150 रुपियाँ टिकट काटेर जलपरीलाई हेर्ने गरेका थिए है। हामी चाहिँ त्यहाँभित्र पसेनौँ किनकि भिडभाड थियो, त्यही भएर हामी यसो बाहिरको माहौललाई हेरिरह्यौँ। यहाँ पिङहरू खेलिरहेको, कोही मान्छेहरू डुङ्गा खेलिरहेको थिए, कोही मान्छेहरू चर्के पिङ, विभिन्न खेल खेलिरहेका थिए है। जे होस् मान्छेहरूले रमाइलो गरिरहेका थिए। हामीहरू घुम्दै गर्दा गेमहरू हेर्दै गर्दा मैले यो गेमदेखि यो गेमको नाम चाहिँ ब्रेक डान्स भन्ने गेम हो। यो गेममा चाहिँ एकदमै रमाइलो पनि हुन्छ, एकदमै चक्कर पनि लाग्छ, किनकि यो गेममा एकदम धेरै घुमाइन्छ। एक ठाउँबाट अर्को ठाउँमा विभिन्न ठाउँमा यसरी घुमाइन्छ कि मान्छेको दिमागै खराब बनाउँछ, चक्कर लाग्छ। कोही मान्छेले एकदमै डराउँछन्, आत्तिन्छन् पनि है। यो गेम म पहिला खेलेको थिएँ, त्यसैले यो गेम चाहिँ खेल्न त लाग्छ तर हेर्न चाहिँ मजा लाग्छ। त्यसैले हामीले केही समय यो गेमलाई मजाले हेरिरह्यौँ।
देख्नु भयो नि, हेर्न, आउनु भएको हेर्न, यहाँ गएको गयो कि
त्यसपछि सुजल भाइ चाहिँ यो सानो यो जम्पिङ गेम खेल्छु भनेको थिएँ, त्यसैले उसको मम्मीले उसलाई जम्पिङ गेममा सहभागी गराएको थिएँ। ऊ यसरी रमाइरहेको थिए।
हाम्फल हाम्फल। अझै अझै हो, हान्नु खाली छु खाली हो है। के भयो?
त्यसपछि मैले उता छेउतिर रहेको एउटा गेम देखेँ। त्यो गेम चाहिँ त्यो सायद त्यो गोरु होला सायद। गोरुमा चाहिँ अब त्यो गोरु गेममा चाहिँ बच्चाहरू माथि बसेर गोरुले दायाँ बायाँ पल्टाउन प्रयास गर्छ। यो चाहिँ फनी गेम रहेछ। जुन गेम हेर्न मान्छेको धेरै भिडभाड थियो है, तर एकदमै रमाइलो लाग्यो। घुम्दै गर्दाखेरि हामीलाई हल्का भोक लागेर हामीले नास्ता खायौँ। अनि फेरि हामी उतातिर साङ्गीतिक जहाँ गायिकाहरूले चाहिँ गीत गाइरहेका थिए, हामी त्यहाँतिर गएर हेर्न गयौँ।
ओ अब प्रकाश आउँदैछ, तर हामी हेर्न पाएनौँ है। अब हामी हतारमा हिँड्यौँ यहाँ।
साँच्चै भन्यो भने आजको मेला एकदमै रमाइलो लाग्यो, एकदमै राम्रै भयो है, एकदम खुसी लाग्यो, धेरै कुराहरू देख्न पाइयो है, एकदम रमाइलो नै भयो भनौँ। ल साथीहरू, अब चाहिँ हामी घर फर्किन लाग्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँले आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है साथीहरू।
बुलन्द आवाजका धनी वरिष्ठ उद्घोषक प्रदर्शनी।
अब चाहिँ यहाँ अब एकदम कका सपुतको दमदार प्रस्तुति नाइटमा हुँदैछ है। तर हामी चाहिँ घर टाढो भएको कारणले गर्दाखेरि हेर्न सकेनौँ। अब चाहिँ हामी घर जान लागेको छौँ है। हामी लगभग 3-4 घन्टा चाहिँ घुमियो। अब चाहिँ हामी जान लागेको। ल यति नै guys, thanks for watching video, bye bye.